अलि फास्ट जाउँ न, अलिक अगाडि, अलि फास्ट।
ह्रदयन्द्र शाह यतिखेर नारायणहिटि आउँदै हुनुहुन्छ, दर्शक पनि हेर्न सक्नुहुन्छ। युवराज हितेन्द्र शाह, ह्रदयन्द्र शाह यतिखेर आउँदै हुनुहुन्छ, दर्शक पनि हेर्न सक्नुहुन्छ।
ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।
अलि फास्ट, फास्ट, फास्ट।
ह्रदयन्द्र शाह यतिखेर नारायणहिटि आउँदै हुनुहुन्छ, दर्शक पनि हेर्न सक्नुहुन्छ। नवयुवराज हितेन्द्र शाह, ह्रदयन्द्र शाह यतिखेर आउँदै हुनुहुन्छ, दर्शक पनि हेर्न सक्नुहुन्छ। नधकलौँ न, बिस्तारै गरौँ, बिस्तारै सबै।
यता यता बस्दिनु है।
भगवानको। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।
नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। समादरणीय राष्ट्रप्रेमी भक्त भागवतहरू, आज परम पूज्य परम वन्दनीय सरकारको समुपस्थितिमा आज 25औं स्मृति दिवसको पावन अवसरमा हामीहरू पूज्य सरकारलाई श्रद्धा पुष्पाञ्जली समर्पण गर्नका लागि समुपस्थित भएका छौँ। सम्पूर्ण भक्त भागवतहरूलाई, सम्पूर्ण राष्ट्रप्रेमी सज्जन बन्धुहरूलाई यस कार्यक्रममा हृदयतः स्वागत गर्दछौँ। यो चतुर्व्यूह नारायण मन्दिर लिच्छवी कालदेखि नै राजा महाराजहरूद्वारा पनि सुशोभित यहाँ चतुर्व्यूह नारायण भगवान हुनुहुन्छ। यो नारायणको मन्दिरको सान्निध्यमा विविध अनुष्ठानहरू राजा महाराजहरूद्वारा पनि राष्ट्र शान्तिका लागि, राष्ट्र प्रेमका लागि, राष्ट्रका लागि अनुष्ठित भएको स्थल हो। यो पावन धरामा, यो पावन स्थलमा आज सरकारको समुपस्थितिमा, पूज्य हजुरहरूको उपस्थितिमा आज हामीहरू श्रद्धाञ्जली सभा र दीप प्रज्वलन गर्दैछौँ। यहाँ हजुरहरू सबैलाई यस दीप प्रज्वलन कार्यक्रममा तन मनद्वारा सहयोगी बनिदिनका लागि हृदयतः प्रार्थना गर्दछु। यहाँ हामी एक मिनटको मौन धारण गर्नेछौँ। त्यसपछि पूज्य सरकारको समुपस्थितिमा हामीहरू दीप प्रज्वलन गर्नेछौँ। दीप प्रज्वलनपछि सरकारहरूको मन्दिरलाई दायाँ पारेर परिक्रमा गर्दै मन्दिरको दर्शन गर्दै सरकारहरूको सवारी हुनेछ। तसर्थ हजुरहरूलाई यो वातावरण बनाइदिनका लागि पनि म हार्दिक निवेदन गर्दछु। यो चतुर्व्यूह नारायण भगवानको पावन धरा यो यस कार्यका लागि अत्यन्त समुपस्थित, अत्यन्त सजग स्थल हो। राजा महाराजहरूद्वारा पनि यो क्षेत्रलाई अत्यन्त रुचाइएको, अत्यन्त पूजित भएको स्थल हो। किन भन्दाखेरि चतुर्व्यूह नारायण भगवानले लिच्छवी कालका राजालाई नै स्वयं आफै गएर दुःख पर्दा, आपद पर्दा गएर बोलाएर ल्याएको पावन प्रसङ्ग र इतिहासहरू सबै भक्त भागवतहरूलाई जानकारी नै छ। तसर्थ यो सरकारहरूको समुपस्थिति भइदिइरहे यो मन्दिर अत्यन्त पावन हुनेछ भन्ने यस्तो सरकारमाझ हाम्रो निवेदन पनि छ। बीचबीचमा सरकारहरूको यहाँ समुपस्थिति भइरहोस्, यसका लागि हामी नियमित पूजापाठ आराधना गरिरहेका छौँ। राष्ट्र शान्तिका लागि, राष्ट्र कल्याणका लागि र सरकारको श्रीवृद्धि होस् भन्नका लागि, सुस्वास्थ्यका लागि हामी नियमित पूजा आराधना यहाँ सम्पन्न भइरहेको सम्पूर्ण भक्त भागवतहरूलाई र सरकारलाई पनि यो कुरा विदित नै छ। तसर्थ यो पावन धरामा हजुरहरू आज छोटो कार्यक्रम रहेको हुँदा यहाँ हामीहरूले एक वर्षदेखि अष्टादश पुराण पाठ पारायण गरेर यो धरालाई अत्यन्त पावन बनाउने प्रयास गरिरहेका छौँ। यहाँ विगतमा भर्खरै हामीले सरकारको सम्झनामा 25औं वर्ष भइरहँदा श्रीमद् भागवत महापुराण यज्ञ पनि अनुष्ठान गरेका थियौँ। यही क्षेत्रमा आज सरकारको पदार्पणमा यस कार्यक्रम भइरहँदा हजुरहरू सम्पूर्ण पत्रकार बन्धुहरू, सुरक्षा बन्धुहरू र भक्त भागवतहरूलाई यस क्षेत्रमा हार्दिक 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 निवेदन टक्र्याउँदै अब हामी एक मिनटको मौन धारण गर्नेछौँ। त्यसपछि दीप प्रज्वलनको कार्यक्रम रहनेछ। भक्तहरूलाई सबै सरकार बन्धुलाई पनि सबैलाई मौन धारण गर्नका लागि निवेदन गर्दछु। हरिओम। सबै उठेर मौन धारण गरिदिनु होला।
मोबाइल तल झार त।
ओम शान्तिः शान्तिः शान्तिः।
यार दामी भयो यार।
वैदिक ब्राह्मणहरूद्वारा पुरुष सूक्त पाठ गर्नका लागि र सरकारलाई अगाडि समुपस्थित भएर दीप कलश पूजन सहित दीप प्रज्वलन गरिदिनका लागि निवेदन गर्दछु। हरि ओम सहस्रशीर्षा।
दर्शक महानुभावहरू, यो दृश्य तपाईँले देखिरहनु भएको छ। यति बेला युवराज हृदयेन्द्र शाहद्वारा स्वर्गीय ठुलो बुवा लगायत उहाँका परिवारजनमा श्रद्धा सुमन प्रकट गर्दै दीप प्रज्वलन गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो नारायणहिटी मन्दिर नजिकै रहेको चक्रव्यूह नारायण मन्दिरको दृश्य हो। यति बेला यहाँ राजपरिवार पूर्ण रूपमा आएका छन् भने यति बेला वीरेन्द्रको आमा पनि यहाँ देख्न सक्नुहुन्छ। नाति र हजुरआमाले यहाँ दीप प्रज्वलन गरेर उहाँहरूमा श्रद्धा सुमन अर्पण गर्दै हुनुहुन्छ। 2058 साल जेठ 19 गते यही नारायणहिटी मन्दिर परिसरमा उहाँहरूको हत्या भएको थियो भने आज 25 वर्ष पुगिसकेको छ दर्शकवृन्द। र यति बेला 25 वर्षको यो उपलक्ष्यमा अथवा यो अवसरमा उहाँहरूले यहाँ आएर दीप प्रज्वलन गरेर उहाँहरूलाई श्रद्धा सुमन प्रकट गर्नुभएको हो। गर्मी यार, माथि बस्ने खतरा फोटो आयो, माथि बस्ने खतरै फोटो आयो।
कसले?
ऊ माथिपट्टि बस्ने रामहरूले।
ए अँ त्यहाँ छ।